सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशबाट हेर्दै हुनुहुन्छ, कृपया सल्लाह सुझाव सहितको कमेन्ट छाड्न भने नबिर्सनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज कैलाली जान लागेका छन्। समाजवादी मोर्चाको भेलालाई सम्बोधन गर्न प्रधानमन्त्री प्रचण्ड आज कैलाली जान लागेका हुन्। जहाजबाट धनगढी विमानस्थलमा ओर्लेपछि प्रधानमन्त्री लम्की प्रस्थान गर्नेछन्। लम्कीमा माओवादी प्रदेश उपाध्यक्ष महेश बडुवालको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभामा सहभागी भएर उनी घोडाघोडी नगरपालिकाको प्रशासनिक भवनको उद्घाटन समारोहमा सहभागी हुनेछन्। त्यसपछि गैरीगंगा नगरपालिकाको भवन उद्घाटन गर्ने तालिका छ। उनले दिउँसो 2 बजे धनगढी समाजवादी मोर्चाको भेलालाई सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री दाहाल आज साँझै श्री एयरलाइन्सको उडानबाट काठमाडौँ फिर्ता हुने तालिका रहेको छ। प्रधानमन्त्रीको भ्रमणलाई लिएर सुरक्षा व्यवस्था बलियो पारिएको जिल्ला स्थित सुरक्षा अधिकारीले बताएका छन्। नेपालको राजनीति वृत्तमा पछिल्लो समय दलहरूबीच नाटकीय मिलन र बिछोडको संयोग रोचक बन्दै गएको छ। राजनीतिक वृत्तमा ठूलो कम्पन आउने गरी कोशी प्रदेशमा काङ्ग्रेस शेखर समूहले विद्रोह गरी मुख्यमन्त्री हात पार्यो। वामपन्थी दलहरू यस्ता विद्रोह खासै नौलो भएन पनि काङ्ग्रेसभित्र शेखरको विद्रोहलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। अहिले सङ्घदेखि 6 प्रदेशमा काङ्ग्रेस माओवादी सहित 8 दलीय गठबन्धनको सरकार छ, तर कोशीमा एमाले र विद्रोही काङ्ग्रेस सम्मिलित सरकार गठन भएको छ। यद्यपि निर्णयबाट ब्याग गराउने देउवा प्रचण्डको योजना असफल भएपछि अन्तत विद्रोही पक्षलाई नै साथ दिने निर्णय गरेका छन्। शनिबार प्रधानमन्त्री प्रचण्ड देउवा र शेखरबीच वर्तमान गठबन्धन जोगाउँदै कोशीमा केदार कार्की नेतृत्वको सरकारलाई समर्थन गर्ने सहमतिको चिरकटोमा हस्ताक्षर भएको छ। आइतबार मुख्यमन्त्रीको शपथ लिएका कार्कीले एमाले विद्रोही काङ्ग्रेसबाट एक एक मन्त्री सहित 3 सदस्यीय मन्त्रीमण्डल गठन गरेका छन्। कतिपय विश्लेषकले कोशीको विद्रोहले संघ सहित सबै प्रदेशमा प्रभाव पार्ने अनुमान गरेका छन्। कतिले शेखर समूहको विद्रोहले अन्य प्रदेश र संघमा पनि असर नपर्ने जिक्र गरेका छन्। तथापि कोशीको विद्रोह काङ्ग्रेस संस्थापन र इतर पक्ष दुवैको कमजोरीको परिणाम भएको विश्लेषक शङ्कर तिवारी बताउँछन्। कोशीको विद्रोहले संघ र अन्य प्रदेशमा प्रभाव नपार्ने उनले जिकिर गरेका छन्। कोशीको विद्रोह बहुमतले अल्पमतको आवाज नसुन्नु र अल्पमतले बहुमतमाथि शासन गर्न लालायित बन्न खोज्नुको परिणाम हो। त्यहाँ दुवै पक्षको कमजोरी देखिन्छ। उनले भने अल्पमतले पनि पार्टी र संसदीय दलको बैठक बसेर निर्णय लिएको भए जायज मान्न सकिन्थ्यो। बहुमतले पनि अल्पमतसँग सल्लाह लिएको भए घटना घट्ने थिएन। यद्यपि कोशीको विद्रोहले संघ र अन्य प्रदेशमा कुनै प्रभाव पार्दैन उनले जनाएका छन्। फागुन 16 गते एमाले माओवादी समीकरण भत्किए पश्चात कोशीमा राजनीतिक धेरैले चासोको साथ हेरेका छन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतको लागि कम्तीमा 47 सिट आवश्यकता थियो। अङ्कगणितको हिसाबले एमाले राप्रपासँग 46 र काङ्ग्रेस माओवादी गठबन्धन सभामुखसहित 47 सिट थियो। तर संविधान बमोजिम सभामुखले भोट हाल्न नपाउने भएकाले दुवै पक्षसँग 46-46 बराबर सिट भएको सत्ता र शक्तिको सङ्घर्षका कारण कोशीको राजनीतिक अत्यन्तै दुष्चक्रमा फस्यो। सभामुखलाई राजनीतिक हतियार बनाएर सत्ता प्राप्तिको लागि संविधान विपरीत सरकार गठन प्रक्रियामा सहभागी गराइयो। त्यतिमा मात्रै सीमित नभई काङ्ग्रेसबाट मुख्यमन्त्री दावी गरेका उद्धव थापाले मुख्यमन्त्री बनाउन सभामुख बाबुराम गौतमलाई राजीनामा दिन बाध्य पारियो। सत्ता र शक्तिको दुरुपयोग गरी थापाले दुई दुई पटक मुख्यमन्त्री नियुक्ति गरियो। यी सबै प्रयास संविधान विपरीत भएको ठहर गर्दै सर्वोच्च अदालतले खारेज गरी संविधानको धारा 168 को 3 बमोजिम एमाले संसदीय दलका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्री नियुक्ति गर्न पराम आदेश दियो। यद्यपि कार्कीले विश्वासको मत पाउने नदेखिएपछि असोज 20 गते राजीनामा दिए। उनले राजीनामा दिए पश्चात प्रदेश प्रमुख परशुराम खापुकले उपधारा 5 बमोजिम सरकार गठन गर्न दलहरूलाई आह्वान गरेका थिए। त्यसैको फलस्वरूप काङ्ग्रेसको विद्रोही पक्ष र एमाले मिलेर अहिले कार्की मुख्यमन्त्री बनेका छन्। त्यस्तै यस वर्षको मनसुन गैराती नेपालबाट बाहिरिएको छ। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 रहेकाले यस वर्ष 13 दिन ढिलो गरी बाहिरिएको छ। जेठ 31 गतेमा भित्रिएको यो वर्षको मनसुन 124 दिन जति नेपालमा रहेको छ। अहिले नेपालको पश्चिमी भूभाग पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सफा रहेको छ। दिउँसो देशको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा मेघ गर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ।
सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली क्षेत्रको थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभाग मौसम सफा रहने जनाइएको छ। वर्षा तथा हिमपातका कारण जनस्वास्थ्यमा, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधाका साथै चट्याङको जोखिमबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाललाई मुख्य ट्रान्जिट बनाएर मुलुकमा अवैध सुन कारोबार गर्ने तस्करहरूको छानबिन र कारबाहीका लागि सरकारले गठन गरेको उच्चस्तरीय जाँच आयोग गुमनाम बनेको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको नेतृत्वमा गत असोज 12 गते गठन भएको आयोगले अहिले के गर्दैछ भन्ने आम रूपमा अन्यलता छाएको छ। 61 किलो सुन तस्करीमा मुख्य नायक र योजनाकार पत्ता लगाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी असफल भएको थियो। सीआईबीले तस्करीको सुन चाँजो पाँजो मिलाउने केही व्यक्ति र भरियालाई मात्र छानबिन गरी मुद्दा दायर गरेको थियो। मुख्य योजनाकार फुत्किन सक्ने भन्दै सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलको सहमतिमा सुन तस्करीको बृहत जालो पत्ता लगाउने उद्देश्यसहित आयोग गठन भएको थियो। जाँचबुझ आयोग ऐन 2026 अनुसार बनेको उक्त आयोगलाई सुन प्रकरणको घटनामा आवश्यक अनुसन्धान गरी 6 महिनाभित्र प्रतिवेदन बुझाउन सरकारले कार्यादेश दिएको छ। तर आयोग गठनको 2 हप्ता बितिसक्दा समेत आयोगले कुनै पनि काम सुरु गरेको छैन। सुन तस्करीको मुख्य जालो र मुख्य नायक पत्ता लगाउने जिम्मेवारी पाएको आयोग आफै अलमलमा परेपछि आशंका सृजना भएको छ। आचार्य नेतृत्वको समितिमा पूर्व सचिवहरू किशोरजङ कार्की, प्रेमराज जोशी र पूर्व अतिरिक्त महानिरीक्षक सहकुल थापा सदस्य रहेका छन्। उक्त आयोगले के कसरी काम सुरुवात गर्ने भन्ने आफैमा अन्यलता समेत छाएको छ। सरकारले दिएको कार्यादेश अनुसार काम गर्नका लागि कहाँबाट प्रारम्भ गर्ने भन्ने विषयमा छलफल भइरहेको आयोगका एक सदस्यले बताए। उनका अनुसार गत हप्ता आयोगको कार्यालय स्थापना गरिएको थियो। ती सदस्यले नेपाल समाचार पत्रसँग भने, हामीले कार्यालय स्थापना गरेका छौँ, थप कामको विषयमा के कसरी जाने भनेर आन्तरिक सल्लाह भइरहेको छ। एक्सनमा जानका लागि दसैँ मनाएर मात्र कामहरू अगाडि बढ्ने अवस्थामा छौँ। जाँचबुझ आयोग ऐन 2026मा भएकाले व्यवस्थाको सबै अधिकार सरकारले उक्त आयोगले दिएको छैन भन्ने आयोगले मुद्दा दायर गर्न सक्ने अधिकार पाएको छैन। उक्त ऐनमा सार्वजनिक महत्त्वको कुरा जाँचबुझ गर्न न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्न सक्ने व्यवस्था रहेको छ, उनले जनाएका छन्। सर्वोच्च अदालतमा घटस्थापनादेखि 11 दिन बन्दी प्रत्यक्षीकरणको रिटमा मात्र सुनवाई हुने भएको छ। देशभरका अदालतमा घटस्थापनादेखि आउँदो कार्तिक 11 गतेसम्म बन्द रहनेछन्। सो अवधिमा अन्य मुद्दाको सुनवाई हुने छैन। दसैँ बिदाको 14 दिनमध्ये 3 दिन बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई हुने छैन। कार्तिक 4 गते शनिबार र 7 गते विजय दशमी र कार्तिक 11 गते शनिबारमा अदालत खुल्ने छैन। बाँकी 11 दिन भने बन्दी प्रत्यक्षीकरणको रिट हेर्ने सर्वोच्च अदालतका न्यायाधीशको पालो तोकिएको छ। जिल्ला अदालतमा पनि बन्दीको मुद्दा हेर्ने पालो तोकिएको हुन्छ। उच्च अदालतमा भने बन्दीको मुद्दामा सुनवाई हुँदैन। दसैँ बिदाको समयमा सर्वोच्च अदालतमा बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई हुनेछ। सर्वोच्च अदालतले आइतबार सूचना प्रकाशित गरी बन्दी प्रत्यक्षीकरणको रिट सुनवाई हेर्न न्यायाधीशहरूको सूची सार्वजनिक गरेको छ। त्यस्तै कोशी प्रदेशको मुख्यमन्त्री केदार कार्की सहित अरू दुईजना मन्त्रीले आइतबार शपथ ग्रहण लिएका छन्। मुख्यमन्त्री कार्कीले अरू दुईजना मन्त्री नियुक्त गरेसँगै कोशीमा 3 सदस्यीय मन्त्री परिषद गठन गरिएको छ। शपथपछि मुख्यमन्त्री कार्कीले काङ्ग्रेसका शमशेर राई र एमालेका रामबहादुर राणा मगरलाई मन्त्री बनाएका छन्। राई काङ्ग्रेस नेता शेखर कोइराला निकट हुन्। पहिलो चरणको मन्त्रीमण्डल विस्तारमा सत्तारूढ गठबन्धनबाट कोही परेनन्। प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री कार्की सहित मन्त्रीहरूलाई आइतबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। कार्कीलाई प्रदेश प्रमुख खापुङले संविधानको धारा 168 को 5 बमोजिम शनिबार मुख्यमन्त्रीमा नियुक्ति गरेका हुन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाका समूहका कार्कीलाई एमालेका 39 र काङ्ग्रेसका 9 सांसदले हस्ताक्षर गरी मुख्यमन्त्रीमा प्रस्ताव गरेका थिए। मुख्यमन्त्रीका लागि गठबन्धनबाट माओवादी केन्द्रीय संसदीय दलका नेता इन्द्रबहादुर आङ्बुले दावी गर्दा एमालेको समर्थनसहित काङ्ग्रेसका डाक्टर शेखर कोइरालाको समूहका 9 सांसदको हस्ताक्षरमा केदार कार्कीको दावी रहेको थियो। दुवै आकांक्षीको पक्षमा 47-47 भएको भन्दै यसअघि शुक्रबार प्रदेश प्रमुख खापुङले शनिबार बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म शनाखतको लागि समय तोकेका थिए। आङ्गो पक्षका समर्थक शनाखतको लागि उपस्थित नभएको र कार्कीको पक्षमा बहुमत अर्थात् 47 सदस्यले हस्ताक्षर गरेपछि कार्कीलाई शनिबार मुख्यमन्त्रीमा नियुक्ति गरिएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राष्ट्रिय सहमतिको सरकार गठन गर्न आवश्यकता रहेको बताएका छन्। काभ्रेको धुलीखेलमा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै माओवादी बागमती इन्चार्ज समेत रहेका शर्माले राष्ट्रिय सहमतिको सरकार गठनमा जोड दिएका हुन्। अहिले निर्वाचन प्रणाली एवं राजनीतिक कोर्स भित्रबाट कुनै पनि पार्टीले एकल बहुमतको सम्भावना नरहेकाले राष्ट्रिय सहमति दलहरूका लागि आवश्यकता बन्दै गएको उनले बताए। अस्थिरता देश विकासको प्रमुख बाधक रहेको उनको भनाइ छ। कोशी प्रदेशमा देखिएको अस्थिरताले परिदृश्यले मुलुकलाई सही बाटोमा लैजाने भन्दै उनले राष्ट्रिय सहमतिमा जोड दिएका हुन्। संघीयता, समावेशिता र गणतन्त्रलाई कमजोरीलाई सुधार गर्नुको साटो भित्रभित्र यस्ता अधिकारहरूलाई अर्थविहीन बनाउने गरी बहस सुरु गर्न खोजिएको उनले बताएका छन्। प्रदेश र स्थानीय तहले आवश्यक ऐन कानुन र पर्याप्त अधिकार नदिएको भन्दै शर्माले असन्तुष्टि पोखेका छन्।